अगाडि भएको
पाेखराको फेवातालमा आज यो डुङ्गा दौड प्रतियोगिता सुरु भएको छ र अहिले महिलातर्फको प्रतियोगिता सुरु भइसकेको छ।
यो अगाडि भएका भोलिन्टियर भाइहरू तपाईँहरू हटिदिनु होला, तपाईँहरूको पाला आइपुग्दैन होला, तपाईँहरू अब पछाडि आइदिनु होला। यो अगाडि भएको भाइहरू पछाडि आइदिनु होला।
अहिले 7 टिमले भाग लिएका छन् र अहिले उनीहरू उता डुङ्गा कुदाउँदै गइरहेका छन्।
यो पहिलो बोटको भाइहरू तपाईँ पछाडि आइदिनु होला। येलो बोट
डुङ्गा दौड हेर्नका लागि किनारामा मानिसहरू निकै देखिन्छन् र यो डुङ्गा दौड प्रतियोगिता यो महिलाको भयो, महिलाको पछि पुरुषको हुनेछ। दौड प्रतियोगिता निकै रमाइलो भइरहेको छ अहिले यो फेवातालमा। महिला तथा पुरुष डुङ्गा दौड प्रतियोगिता हो र अब यहाँ फिनिसिङ लाइनमा आइसक्नु भएको छ। हामी माथि पनि देख्न सक्छौँ सातवटा टिम, महिलाका सातवटा टिमहरूले भाग लिएका थिए र हामी देख्न सक्छौँ यो ल कुदिरहेको छ। ल है, अब निकैमा उत्साहित भएर किनारामा बसी रिबन लिएर बसिरहेका छन्। हो ल, सेकेन्डले भेट्ला जस्तो छैन पहिलोलाई, पहिलो नै होला जस्तो छ र छोइसकेको छ दोस्रो, त्यसै गरेर यहाँ तेस्रो, यो नम्बर पनि छ, त्यसै गरेर यो चौथो, पाँचौँ। हौ ल, हामी देख्न सक्छौँ मान्छेहरू निकै नै छन्। ल, सुरक्षाको लागि मोटर बोट पनि रहेको छ। ल, पुरुषतर्फको डुङ्गा दौड प्रतियोगिता सुरु भइसकेको छ। ल, घम्सा घम्सी, ल कुदिरहेको छ, हामी देख्न सकौँ। ल, केटाहरूको ल भीषण भीषण हानिरहेछन् है। ल, ओ ल,
प्रतियोगिताको क्षेत्रतर्फ नआइदिनु होला। निकै नै सुन्दर देखिएका छन्।
16 टिमको सहभागिता रहेको छ पुरुषतर्फ, महिलातर्फ 7 टिमको रहेको थियो। र अब यो माथि एउटा डुङ्गा रहेको छ र त्यो डुङ्गालाई घुमेर फेरि यो लहराघाटमै आउनेछ। दौड प्रतियोगिता यो लेक साइडको फेवातालमा चलिरहेको छ र अहिले यो आइरहेको छ प्रतियोगितामा। 16 टिमको सहभागिता रहेको थियो र यो करिब 2200 मिटर यो दूरी पार गर्दै यो आइसकेको छ।
पछि आइदिनु होला, चोट लाग्न सक्छ है, अलिक पछि आइदिनु।
ल आइरहेको छ,
र अन्तिम 50 मिटर रहेको छ, कृपया गर्नुहोला, बल्ल गर्नुहोला, बल्ल गर्नुहोला, बल्ल गर्नुहोला।
ल आइरहेको छ, निकै नै पछि लिएर आएको छ।
अन्तिम 50 मिटर मात्र बाँकी छ। र द्वितीय, तृतीय र सातवटा टिमको पनि बहुत मेहनत देखिरहेको छ। यो पुरस्कार
फर्स्ट टिम आएको छ। ल,
डुङ्गामै रहनु होला।
त्यसै गरी 7 नम्बरको टिम चाहिँ फर्स्ट भएको छ। ल ल है, निकै प्रतिस्पर्धात्मक छ।
र 7 नम्बर टिम अगाडि आइपुगेको छ।
ल यो तृतीय भएको छ भने यो चौथो हुन पुगेको छ।
र 8 नम्बर टिम।
निकै थकित भएको छ। ल।
पानी खुवाउने होइन है, ढुङ्गा निकै थाकिएको छ।
तपाईँले सबैजना यतिकै पार गर्नुहोला।
ल पुरुषतर्फको दौड डुङ्गा दौड प्रतियोगिता सुरु भइसकेको छ। ल घम्सा घम्सी, ल कुदिरहेको छ, हामी देख्न सकौँ। ल केटाहरूको ल भीषण भीषण हानिरहेछन् है। ल ओ ल
प्रतियोगिताको क्षेत्रतर्फ नआइदिनु होला। निकै नै सुन्दर देखिएका छन्।
16 टिमको सहभागिता रहेको छ पुरुषतर्फ, महिलातर्फ 7 टिमको रहेको थियो। र अब यो माथि एउटा डुङ्गा रहेको छ र त्यो डुङ्गालाई घुमेर फेरि यो बाराघाटमै आउनेछ। दौड प्रतियोगिता यो लेक साइडको फेवातालमा चलिरहेको छ र अहिले यो आइरहेको छ प्रतियोगितामा। प्रतियोगितामा 16 टिमको सहभागिता रहेको थियो र यो करिब 2200 मिटर यो दूरी पार गर्दै यो आइसकेको छ। ल आइरहेको छ,
र अन्तिम 50 मिटर रहेको छ, कृपया गर्नुहोला, बल्ल गर्नुहोला।
आइरहेको छ, निकै नै पछि लिएर आएको छ।
स्याबास, बल्ल गर्नुहोला। अन्तिम 50 मिटर मात्र बाँकी छ। र द्वितीय, तृतीय र सान्त्वना टिमको पनि बहुत मेहनत देखिरहेको छ। मेरो पुरस्कार
फर्स्ट आयो, फर्स्ट टिम आएको छ। ल
डुङ्गामै रहनु होला।
त्यसै गरी 7 नम्बरको टिम चाहिँ फर्स्ट भएको छ। ल ल है, निकै प्रतिस्पर्धात्मक छ।
र 7 नम्बर टिमको गाडी आइपुगेको छ।
ल यो तृतीय भएको छ भने यो चौथो हुन पुगेको छ।
र 8 नम्बर टिम
निकै थकित भएको छ। पानी खुवाउने होइन है, ढुङ्गा निकै थाकिएको छ।
तपाईँले सबैजना यतिकै पार गर्नुहोला।
ल ल।